यो साइनेसलाई सम्झाउनुहोस् यार राजु, मैले बिउलाई किन पठाउने यो पैसा ल भन्नुहोस् त। अनि उसँग कुनै कन्ट्याक्ट नम्बरै छैन, मैले कहाँबाट ब्याङ्क एकाउन्ट लिएर उसलाई पठाउँला ल भन्नुहोस् त।
मलाई थाहा छैन है।
तपाईँले कुनै माध्यम हुनपर्छ नि त ब्याङ्क एकाउन्ट पैसा पठाउनलाई। न उसँग नम्बर छ मसँग, न वाट्सएप नम्बर छ मसँग, कुन कन्ट्याक्टबाट कुन आधारबाट उसलाई मैले पैसा पठाएँ ल भन्नुहोस् त।
अब यस्तो हुन्छ एकछिन दाइ।
त्यो नभएको आरोप नलगाउनुहोस् कि उसलाई बिउलाई पैसा पठाउनै पर्दैन, उसँग जति पनि पैसा छ उसलाई हाम्रो पैसा किन चाहियो? उसले त त्यत्रो 38 लेभल बनाएको छ आफ्नै चाहिँ पैसा खर्च गरेर, अनि उसलाई हामीहरूको पैसा किन चाहियो उसलाई?
अब मैले गेसमै देखाइदिएँ भनेको मलाई ब्लक गरेर लखारे क्या बिउले होइन, अनि त्यही भएर माइला दाइले ब्लक गरे हो कि बिउले ब्लक गरे हो, म गेसमै देखाइदिन्थेँ भन्दाखेरि मलाई ब्लक गरेर लखाइदियो। म यहाँ देखाइदिन्छु भने देखाइदिन्छु बिउ।
त्यो सत्यता होइन के, त्यो नक्कली तपाईँलाई केही बनाएर कसैले केही पठायो होला नि, त्यो सत्यता केही पनि छैन कि।
हुन्छ माइला दाइ,
मैले कहाँबाट पठाउने, मसँग कुनै नम्बरै छैन, ब्याङ्क एकाउन्टै छैन, उसको कुनै पर्सनल नम्बरै छैन, कहाँबाट कन्ट्याक्ट गरेर मैले टिकटकबाट कन्ट्याक्ट गरेर पठाइन्छ र?
होइन यहाँ यस्तो हुन्छ, अब वाट्सएपतिर साथीहरू होला, एकचोटि तपाईँ बिउ र त्यो राम्रोसँग कुरा गर्नु। अब मलाई हिजोको दिनमा बिउले पनि मेरो लास कुदाएको छ टिकटकमा होइन, मैले अहिलेसम्म बिउको लास पनि कुदाएको छैन। त्यो माइला दाई अब बिउहरू होइन कस्तो हुन्छ भन्दाखेरि
अब मैले के भन्छु अनि ब्रदर तपाईँलाई यो कुरालाई छोडिदिनुहोस् होइन, यो केही पनि होइन, यो सबै हावादारी गफ हुन् नि होइन, यसलाई छोडिदिनुहोस्, शान्त रहनुहोस्, रमाइलो गर्नुहोस्, ठिक छ।
यहाँ सबैजनाले भन्नु छ यहाँ नम्बर वान न तपाईँको
तपाईँले सबैजनाका कुरा छोड्नुहोस् यार, सबैले के के भन्छन् के के भन्छन्। यहाँ तपाईँको दुनियाँ यहाँ जिउँदालाई मार्ने मान्छे छन्, अनि कसले सत्यता कुरा गर्छ? यहाँ जिउँदालाई लास हिँड्ने मान्छे छन्, उनीहरूका कुरा पत्याएर हिँड्नुहुन्छ
यहाँ सुन्नु, त्यो टिकटक त अध्यक्ष भन्नेले पनि भन्दै थियो के हो रेल कुरा हो यो, पुरै पुरा यो गर्नै मैले त किनभने गाह्रो पर्छ कि टिकटकमा।
यस्तो हो, अब उनीहरू भनेको कस्तो भने यहाँ सुन भाइ सानिस भाइ, म के भन्छु भने नि, अघि मैले राति काम गर्दाखेरि भाइको मैले लाइभ पनि हेरेको छु फेक आइडीबाट। तिम्रोमा आएर त्यहाँनिर बसेको, त्यहाँनिर गेस्टमा बसेका भनेका पहिलाको मालदाईको त्यो सेरा भन्नेहरू थियो नि, उनीहरू चाहिँ कस्तो भने जहाँनिर चाहिँ कन्ट्रोभर्सी हुन्छ होइन, त्यहाँ गएर नाम चेन्ज गर्दै गर्दो रहेछ। मैले मेरो लिस्टमा हेरेको सबै ब्लक गरेको मान्छेहरू मात्रै छ। अब त्यस्तो जो चाहिँ अब आफ्नो आइडेन्टिटी हाइड गरेर लुकाएर बसेको छ, आएर त्यस्तो गरिरहेछ भने त्यस्तो व्यक्तिहरूको कुरा नसुन्नु भयो एउटा कुरा, बुझ्यौ नि। अब मालदा अर्को कुरा के भन्दाखेरि मालदाईले के गर्यो कसो गर्यो भनेर त्यो चासो पनि गर्नु भाइको एउटा त्यो ठिक होइन जस्तो लाग्छ मलाई चाहिँ। मेरो मनमा लागेको कुरा मैले भनिरहेको छु है। फेरि एउटा कुरा सुन्नु नि, मालदाईले 2 लाख पठाए, 3 लाख पठाए, उसकै पैसा पठाउनु जेसै गरौँ न। अब जो मान्छेको पैसा मालदाईले खाएको छ त्यो मान्छेले चाहिँ आवाज उठाउनु एकदम सही छ होइन। अब भाइले अब के आधारले त्यो कुरोहरू उठायो, अब के भनेर कसले उचाले कि नि त न त कसो कुरा सुनेर गर्यो। मालदाईको मैले सपोर्ट लगाएर पनि बोलेको होइन। अब मालदाई आफ्नो लाइफ चलाउनुहुन्छ, भाइ आफ्नो लाइफ चलाउँछ होइन, म मेरो लाइफ चलाउँछु, आफ्नो लाइफ चलाऊ होइन। माया गर्ने मान्छेहरू आफ्नो ठाउँमा छँदैछ, झगडा नगर भन्छ यो भन्छ, के भन्नु के कसो सानिस भाइ?
भनेको एकदम राइट कुरा हो। म माइला दाइले मैले हिजोको दिनमा सपोर्ट गरेको, माइला दाइ होइन भन्नु त
होइन? सपोर्ट गर्नु सपोर्ट
यहाँ मलाई अनि मलाई ब्लक भाइ हो, म को हो के, म को, मलाई किन ब्लक गर्ने?
होइन, ब्लक गरेको भनेको कुरा चाहिँ कस्तो भन्दा छ भने अब भाइले उता गएर ड्याङ्की ड्याङ गरेर गाली गऱ्यो अरे, त्यो भएपछि बरु होस् भाइ आफ्नो लाइफ चलाओस्, म मेरो लाइफ चलाउँछु भनेर चाहिँ त्यो हिसाबले चाहिँ
होइन
झगडा नभओस् भनेर हो के
मैले गाली गरेको छैन।
गरेको।
अनि
होइन। त्यो लाइभ त ब्लक त खोलिदिउँला, त केही ठुलो कुरा भएन। हिजो राजले पनि मेरो ब्लक गर्नु थियो, पछि खोलिदिनु भयो। त्यो कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ हुन्छ, त्यो ठुलो कुरा भएन।
अब त्यस्तो हो। अब माइला दाई भनेको अब
तर तपाईँलाई मैले के भन्छु भने साइनेस भाइ, यस्ता यिनी कन्ट्रोभर्सीका चाहिँ कुराहरूमा तपाईँ नपर्ने गर्नुहोस् के। त्यो तपाईँले कुनै सोध्ने अधिकार चाहिँ हुन्न के, कहाँ हाम्रो पैसा हो, हामीले कसलाई पठायौँ, कसलाई दियौँ, कसलाई के गऱ्यौँ होइन।
त्यस्तो होइन,
त्यो त बिग म्याचमा चाहिँ बरु लाखौँ रुपियाँ मलाई दिएका मान्छेले चाहिँ सोधेका छैनन्। अमितजीले चाहिँ गर्नुभयो, खोका बाबाले गर्नुभयो, सुपरम्यानले गर्नुभयो, गोर्जिलाले गर्नुभयो, राजले गर्नुभयो, तपाईँले गर्नुभयो, अरूले गरे, कसैले सोधेका छन्? त्यत्रो त्यत्रो पैसा फ्याँकेका मान्छेले एक आहार बोलेका छैनन्। अनि त जो घिन्ताङ्गे चाहिँ नपर एउटा रोस नफालेका मान्छेहरूले तपाईँलाई लगाइदिएर तिनका कुरा पत्याएर हिँड्ने हो तपाईँ, भन्नुहोस् त।
ठुलो कुरो नगर्नु माइला दाई।
पुरा मसँग डिटेल छ, के देखाउने नदेखाउने राज आफै भन्ने, के गर्ने के गर्ने देखाइदिउँ भाइ।
के कुरो चाहिँ
त्यही अब माइला दाइले बिउले 2 लाख पैसा पठाएको रहेछ, हिजोको दिनमा 7 लाख 7 लाख भन्छ नि, अब 2 2 2 लाख 2 लाख भनेर कुदाउने यो टिकटकमा सब 2 लाख 2 लाख भनेर कुदा केटा हो सबै कमेन्ट।
यार मैले दसैँ लाख पठाइदिउँ यार बिउलाई, त्यो कसको बोल्ने अधिकार छ र? कसैले चन्दा दिएका हुन् मलाई?
अनि किन ब्लक यहाँ सानी इस्लामको ब्लक गर्ने कसको हिम्मत छ? म लुते कुकुर हो, म लुते त होइन नि त।
मालदाइले घरै दियोस् न त के हुन्छ त, छोडिदिनु।
आफ्नो विचार गर्नु।
त्यही त नि, कसैले चन्दा दिएका हुन् र मलाई यार चाहिन्न बरु म च्यारिटी गेम खेलेको हुँ र च्यारिटी गेम खेलेको हुँ म। त्यो त मेरो कुरा हो नि, मैले कसलाई कति मद्दत गर्ने, कसलाई कति दिने, के गर्ने भाइ, त्यो त मेरो मर्जी हुन्न र।
म देखाइदिन्थेँ कि म देखाइदिन्थेँ।
बाध्यता ल ब्ल्याकमेल गर्ने हो, टिकटकमा ब्ल्याकमेल गर्ने हो।
हैया
यो भ्युअर्स गलत कमेन्ट गर्नेको पछाडि लाएर कुनै अर्थै छैन कि। यहाँ त के के कुदाउँछन् कि आजसम्म कति बिग म्याच खेले मान्छेहरू, कति के के गरे, कति कमाए, करोडौँ कमाए, खै कसैका केही आउनु। हामी चाहिँ त्यो एउटा जाब बिग म्याच खेले त्यही पनि हारियो, 2-4 लाख आएको त्यही पनि कति समाजमा कति बिरामीहरूलाई दिइयो होइन, फेरि पनि कन्ट्रोभर्सी फैलाएको छन् यार। कति हेपेको हो मान्छे, ल गए। अब नतान्नुहोस् भयो राजुभाइ, छोड्नुहोस्।
एकपल्ट कुरा गरौँ न मलदाई। कहाँ यहाँ विषयमा बोलेकै छैन त, कहाँ यहाँ एकछिन यहाँ विचार गरेको के भन्छ कसो भन्छ, कहाँदेखि के भइरहेछ, मैले यहाँनिर बुझेको छुइनँ कुरै, म यहाँ कहाँदेखि सुरु गरौँ भइरहेछ। म छाडा चाहिँ बोल्दिनँ, म मेरो लाइफमा छाडा चाहिँ नबोल्ने, अह पटक्कै हुँदैन नि फेरि, हो त साँच्चै म त अह म छाडा बोल्ने भनेको अर्कै गेस्टमा गएर मात्रै हो, त्यही पनि अरूले बोल भन्छ नि, म त बोलिदिनु त भन्नु गएर के हुन्छ बोल्दाखेरि।
अब के विचार गर्नु पर्यो र भन्छु।
मेरो लाइफमा त हुँदैन त्यस्तो छाडा बोल्ने, अह पटक मलाई त अरूले बोल कि बोल भन्छ नि, म त बोलिदिन्छु। म सोझो छु नि त।
यो अरू केही होइन, यो बदनाम गरेका हुन् कि बिउलाई 2 लाख रुपियाँ मैले किन पठाउन पर्यो, उसलाई के को पैसाको तपाईँले पत्याउनुहुन्छ र राजुभाइ, उसलाई पैसाको जरुरत छ र बिउलाई?
सबलाई
ल भन्नु।
किन पठाउने पठाउने यही अब
त्यही त तपाईँको पनि साथी हो बिउ, तपाईँले पनि राम्रोसँग बुझ्नु छ उसलाई। उसले त्यत्रो 38 लेभल 40 लेभल बनाएको छ, कतिवटा आइडीमा बनाएको छ, उसँग पैसाको कमी छ, उसलाई हामीले पैसा
हामीले भन्दा त बिउले पैसा बेसी खेलाउँछ माल्दै, कस्तो कुरा हो।
त्यही त भनेको। अब त्यो पत्याउने कुरा हो तपाईँले लगाउनु। उसले मलाई पैसा पठा भन्छ बिउले मलाई।
अहिले मेरो यहाँ तपाईँको हेर्नुपर्छ भने तपाईँको मेरो यहाँ हेर्नुहोस्, मेरो अब हेर्नु, अब यहाँ हेर्नुहोस् मलदाई, मसँग अब म अब अमेरिकामा छु होइन मलदाई, अब मसँग हेर्नु इस केही छैन देख्नु भाइ, खाली यो भनेको फेरि यो के कागज छ
अब बिउलाई जोड्नु न, बरु बिउलाई जोड्नुहोस्, यथार्थ कुरो बुझ्नु बरु बिउलाई जोड्नुहोस् क्या, दुधको दुध पानीको पानी हुन्छ, बिउलाई जोड्नुहोस्।
यो हेर्नुहोस्, छ केही छ, केही छैन, खाली छ, पर्चै खाली छ, हेर्नुहोस् छ
सुन्नुभयो? बरु बिउलाई जोड्नुहोस् क्या यहाँ, उसले सही कुरो गर्थ्यो जो हो यथार्थ।
देख्नुभयो। बरु ब्याङ्क कार्ड डेबिट कार्डहरू बरु यस्तो यहाँ छ होइन, यहाँ लाइसेन्स छ तपाईँको, बरु क्रेडिट कार्डहरू छ तपाईँ।
त्यत्रो 38-40 लेभल बनाएको छ बिउले, उसँग
तपाईँ पनि चुप लागेर बस्नु, एउटै कुरालाई 10 चोटि कट्याङ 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 गरेर बोलिराख्नुहुन्छ, चुप लाग्नु न। प्रुफ देखाउँदैछु त, हेर्न आइसक्यो त म। अनि त्यो लेभल म्याटरै गर्दैन के थाहा, लेभल मैले घर लोन राखेर पनि लिन सके हुन्छु, त्यो टिकटकमा लुट्ने पनि हुन सक्छु, मैले त छोडिदिनु लेभलको कुरा।
तिमी फेरि यहाँ सुन, हाम्रो लिम्बदर पनि आएको छ, लिम्बदरले तिम्रो पुरो लिस्ट देखाइदिइहाल्छ। ल
देखाउन त।
कस्तो हुन्छ भन्दाखेरि फर्स्ट अफ अल तपाईँले मलाई वाट्सएपमा पनि ब्लक गरेको छ, टिकटकमा पनि ब्लक गरेको छ। तपाईँ यहाँ टिकटकमा
एकछिन यो सुन्नु, यो कसको बोर्ड हो है? भर्खरको यो कसको लिम तिम्रो सोरो कि होइन माथिको यो कसको? मसँग प्रुफ लिएर हिँड्ने काम चाहिँ नगर क्या, म हरेक चिजको प्रुफ लिएर हिँड्छु।
होइन, यस्तो क्या बिउ मेरो ब्रोड हो कि, तर म त्यस्तो फटा जस्तै तपाईँलाई मैले गाली त गरेको थिइनँ जस्तो लाग्छ म, किनभने कसैलाई नै गाली गरेर हिँड्दिनँ, किनभने राजबहादुरलाई पनि थाहा छ म प्रायः म्याक्सिमम् म त एकदम
ए म सुन्दिनँ क्या लिङ्क, प्लिज भयो छोडिदेऊ ल, के अरे म प्रुफ हेर्न आएको क्या। ल साइनिङ आउँछु ल, म राखिदिन्छु।
होइन, म त्यस्तो त गर्दिनँ होला, म त्यस्तो उ त गर्दिनँ होला, त्यस्तो गरेर गरिनँ होला सायद। तपाईँले के बुझ्नुभयो त्यो त तपाईँलाई अचम्म लाग्यो क्या। ठिकै छ।
होइन यस्तो हुन्छ
तपाईँलाई के छ 2 लाख काण्ड मलाई थाहा छैन त्यो त, फेरि कसले 2 लाख कसले कसलाई पठाएको मलाई त्यो पनि थाहा छैन।
अनि साइनेक्सले अनि फेरि यहीँनिर उ के अरे लिमलाई थाहा छ भनेर भनेछ, हाउडे बोल्छ साइनेक्स, त्यो ताम भोटेको छोराबाट त्यस्तो बोल्ने हो।
होइन,
होइन होइन होइन, मलाई थाहा छैन है यो कुरामा चाहिँ मलाई थाहा छैन, कसम पनि थाहा छैन। 2 लाख
हामी
तिमी पनि त्यो एउटा के अरे त्यो के अरे वाएको बाहुनले जस्तो त्यो सबै हिन्दू धर्मको बेइज्जत गरेर तिमी एउटा हामी एउटा बुद्ध धर्मको मान्छे त्यसरी बेइज्जत गर्छौ?
तिम्रो बोर्डमा त अघि एकछिन लिम, तिम्रो बोर्डमा त अघि तिम्रो थाहा छ भन्दै थियो दामी।
त्यस्तो होइन दाइ, कसो मसँग पुरा डिटेलै छैन दाइ।
होइन, साइन साइन चाहिँ अस्तिको दिन के।
राख न त
ओम माने पेमे, ओम माने पेमे।
एकछिन त लिम।
अँ, हजुर, भन्नु न।
एकछिन त छोडिदियो कि तिमीसँग छ भने तिमीलाई ठुलो राखिदिन्छु, तिमी राख, नत्र भने ल सानो राखिहाल त।
होइन, मैले त्यो
ल पठाएको नाम भन न। हेरौँ न।
होइन, म त अब टिकटक दुनियाँमा पहिलादेखि हिँडेको, म यस्तो झुट एकदम त्यो खालको झुट बोल्दैन, किनभने हाम्रो लिम्बूको धर्मले त्यो मान्दैन।